सरकारले प्राथमिक तहमा लागू गरेको आन्तरिक मूल्याङ्कन प्रणालीलाई प्रभावकारी, वस्तुनिष्ठ र व्यवहारिक बनाउने उद्देश्यले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन सिद्धार्थनगरले आइतबार भैरहवामा एक दिने शिक्षक तालिम सम्पन्न गरेको छ। कक्षा 4 र 5मा अध्यापनरत शिक्षकलाई लक्षित गरी आयोजित तालिममा निरन्तर विद्यार्थी मूल्याङ्कन, ग्रेडिङ प्रणाली, सिकाइ उपलब्धिको अभिलेखीकरण तथा अभिभावकलाई विद्यार्थीको वास्तविक प्रगति प्रभावकारी रूपमा जानकारी गराउने विषयमा व्यावहारिक प्रशिक्षण प्रदान गरिएको थियो। कार्यक्रममा बोल्दै प्याब्सन सिद्धार्थनगरका अध्यक्ष उदय कुमार मल्लिकले आन्तरिक मूल्याङ्कनलाई केवल परीक्षा र अङ्कमा सीमित गर्न नहुने बताउनुभयो। विद्यार्थीको सिकाइ प्रक्रिया, व्यवहार, सहभागिता, सृजनशीलता र समग्र उपलब्धिलाई समेटेर मूल्याङ्कन गर्नुपर्ने उहाँको भनाइ थियो। उहाँले सरकारको नयाँ मूल्याङ्कन प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षकलाई समयानुकूल सिप र ज्ञान आवश्यक पर्ने भएकाले तालिम आयोजना गरिएको जानकारी दिनुभयो। प्याब्सन सिद्धार्थनगर अन्तर्गत हाल 26वटा निजी विद्यालय आबद्ध रहेको उल्लेख गर्दै उहाँले शिक्षकको पेसागत क्षमता अभिवृद्धिका लागि यस्ता कार्यक्रमलाई निरन्तरता दिने बताउनुभयो। गुणस्तरीय शिक्षा सक्षम शिक्षकबाट मात्रै सम्भव हुन्छ, त्यसैले समय अनुकूल शिक्षण र मूल्याङ्कन प्रणालीबारे शिक्षकलाई निरन्तर अद्यावधिक गराउनु आवश्यक छ, अध्यक्ष मल्लिकले भन्नुभयो।
जुन अहिले नयाँ पाठ्यक्रम छ, नयाँ पाठ्यक्रम अनुसार कक्षा 1, 2, 3 मा चाहिँ इन्टिग्रेटेड एडुकेसन सिस्टम छ, जहाँ ग्रेड सिस्टम अनुसारले पढाइ हुन्छ। अनि सबै कुरा आन्तरिक मूल्याङ्कन हुन्छ, परीक्षा लिन त्यहाँ पाइँदैन प्रश्नपत्र बनाएर। तर यो सालदेखि नेपाल सरकारले फेरि चाहिँ अलिक परिवर्तन गरेर कक्षा 4 र कक्षा 5लाई पनि परीक्षा नलिने, उसको आन्तरिक मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन भन्नाले ऊ विद्यालय आएदेखि विद्यालयमा बस्दा जे जे उसले क्रियाकलापहरू गर्छ सबैको मूल्याङ्कन गर्ने, उसको हाजिरीको पनि मूल्याङ्कन गर्ने, क्लासमा कसरी बस्छ त्यसको पनि मूल्याङ्कन गर्ने, ऊ इन्टरेक्ट कतिको छ, टिचरले सोद्धा कतिको जवाब दिन्छ अथवा उसले कति जवाब दिन्छ त्यसको मूल्याङ्कन कसरी मूल्याङ्कन गर्ने, त्यसपछि पढे लेखेको कुराको मूल्याङ्कन गर्ने, त्यसपछि उसले पढेको कुरा उसको व्यवहारमा कति लागू उसले गरेको छ अथवा व्यवहारमा परिवर्तन भइरहेको छ कि छैन त्यसको पनि मूल्याङ्कन गर्ने। र अहिले झन् नयाँ आएको छ अभिभावकको पनि मूल्याङ्कन गर्ने भन्ने एउटा बुँदा छ। यो 4 कक्षा र कक्षा 5मा जुन बच्चाले पढेछ त्यो बच्चा पढेको कुरा घरमा कतिको व्यवहारमा परिवर्तन देखिएको छ र गार्जेनले कतिको हामीलाई के गर्छ प्रतिक्रिया दिनुहुन्छ, त्यो सबैको मूल्याङ्कन गर्नुपर्नेछ। यो सालदेखि नै नेपाल सरकारले यो कक्षा 4 र कक्षा 5मा नयाँ किसिमको नयाँ निरन्तर मूल्याङ्कन पद्धति लिएर आएको छ। आज हामी तालिममा हाम्रो प्याब्सन सिद्धार्थनगर अन्तर्गत 26वटा विद्यालय छन्। 26वटा विद्यालय मध्ये आज हाम्रो 21-22वटा विद्यालय आएका छन् र 76जनाले तालिम लिइराख्नु भएको छ।
तालिमको सहजीकरण प्याब्सन तिलोत्तमाका अध्यक्ष दीपक गौतमले गर्नुभएको थियो। उहाँले परम्परागत परीक्षा केन्द्रित मूल्याङ्कन प्रणालीभन्दा माथि उठेर विद्यार्थीको दैनिक सिकाइ, कक्षा कोठामा सहभागिता, परियोजना कार्य, सृजनशीलता र व्यवहारलाई समेत मूल्याङ्कनको आधार बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले आधुनिक मूल्याङ्कन विधि, ग्रेडिङ प्रणाली, निरन्तर विद्यार्थी मूल्याङ्कन तथा अभिलेखीकरणका व्यावहारिक पक्षबारे सहजीकरण गर्दै आन्तरिक मूल्याङ्कनको उद्देश्य विद्यार्थीलाई असफल घोषणा गर्नु नभई उनीहरूको सिकाइ अवस्थाको पहिचान गरी सुधारका अवसर सिर्जना गर्नु रहेको स्पष्ट पार्नुभयो। मूल्याङ्कन प्रक्रिया निष्पक्ष, पारदर्शी र प्रमाणमा आधारित हुनुपर्नेमा पनि उहाँले जोड दिनुभयो। तालिममा सहभागी शिक्षक सङ्गम विकले विद्यालयमा आन्तरिक मूल्याङ्कन कार्यान्वयनका क्रममा देखिएका अन्यल हटाउन तालिम प्रभावकारी भएको बताउनुभयो। तालिमबाट प्राप्त ज्ञानले विद्यार्थीको सिकाइ उपलब्धिको वस्तुनिष्ठ मूल्याङ्कन तथा अभिलेखीकरणलाई थप व्यवस्थित बनाउन सहयोग पुग्ने उहाँको विश्वास छ।
र आजको यस कार्यक्रममा मैले सिकेको कुराहरू चाहिँ जस्तो असेसमेन्टको बारेमा हामीले सरले ट्रेन गरिराख्नु भएको छ र ट्रेनिङमा चाहिँ असेसमेन्ट गर्दाखेरि ट्रेडिसनल वेजहरू हामीले फलो नगरेर अब चाहिँ हामी मोडर्न वेजमा ट्रान्जिसन हुनपर्छ भनेर सरले हामीलाई सेसन्समा चाहिँ कसरी गर्ने, के गर्ने भनेर यो कुराहरू चाहिँ सिकाइराख्नु भएको छ। र असेसमेन्ट गर्दा चाहिँ हामीले यसरी टिचर्स ट्रेनिङ प्रोभाइड गरिदिइराख्दाखेरि सरले हाम्रो टिचर्सको पनि केही इन्क्वायरी छ भने हामीले यसमा राखिरहेको छौँ र सरसँग प्रपर कम्युनिकेसन हामीले गरिरहेको छौँ।
यस्तै गरी अर्का सहभागी केशव राजपालले तालिम समय सापेक्ष, उपयोगी र व्यावहारिक रहेको प्रतिक्रिया दिँदै सिकेका ज्ञान र सिपलाई विद्यालयको दैनिक शिक्षण सिकाइ तथा मूल्याङ्कन प्रक्रियामा लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
आजको यो कार्यक्रमबाट चाहिँ हामीले जुन एउटा विगतका के अरे के भन्छ भने विगतको जुन ट्रेडिसनल वेमा हाम्रो जुन टिचिङ मेथडहरू थियो, अनि त्यो मेथडलाई अबको अहिले मोडर्न एजमा आएर त्यसले अहिले कति कसरी चाहिँ हामीले एउटा स्टुडेन्टहरूलाई सहज होस् र प्र्याक्टिकली कसरी सहज हुन्छ, त्यो कुराहरूलाई हामीले आज सिक्यौँ। र एउटा सरले एकदमै राम्ररी हामीलाई चाहिँ त्यो एसेसमेन्टको बारेमा चाहिँ जानकारी दिनुभयो र हामीले सिकेको कुराहरूलाई खास गरेर प्र्याक्टिकलमा अब हामी के अरे विद्यार्थीहरूलाई पनि स्कुलमा गएर सिकाउनु पर्ने हुन्छ।
प्याब्सन सिद्धार्थनगर अन्तर्गतका 26 सदस्यीय विद्यालयका 76 जना शिक्षक सहभागी रहेको तालिममा समूह छलफल, प्रस्तुतिकरण तथा अनुभव आदान प्रदान मार्फत आन्तरिक मूल्याङ्कनका व्यवहारिक पक्षमा समेत अभ्यास गरिएको थियो। प्याब्सन सिद्धार्थनगरले यस्ता क्षमता विकासमूलक कार्यक्रमले शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्नुका साथै विद्यालयको शैक्षिक गुणस्तर सुधार, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि तथा सरकारको आन्तरिक मूल्याङ्कन नीतिको प्रभावकारी कार्यान्वयनमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरेको छ।